दर्शक महानुभाव, यतिखेर म यो जहाँ उभिएर बोलिरहेको छु यो सुनबर्षी महाराज थान र सुनबर्षी मन्दिरको अगाडिपट्टि उभिएर बोलिरहेको छु। सुनबर्षी भन्ने बित्तिकै अन्य मानिसहरूलाई चाहिँ वैशाख 1 गते भन्दाखेरि चाहिँ याद आउने गर्दछ यो नयाँ वर्षको। तर नयाँ वर्ष भन्ने बित्तिकै चाहिँ यहाँका स्थानीय र यहाँका आसपासका क्षेत्रका मानिसहरूलाई चाहिँ सुनबर्षीको मेला याद आउने गर्दछ। प्रत्येक वर्ष वैशाख 1 गतेका दिन यो सुनबर्षी महाराज थान जहाँ अवस्थित छ त्यहाँ वरपर चाहिँ मेला लाग्ने गर्दछ। एकदम भव्य मेला लाग्ने गर्दछ। यो वर्ष दिनमा एकचोटि लाग्ने मेला र त्यो मेलाको सुरुवात चाहिँ यसै ठाउँबाट सुरुवात भएर अब यहाँ लागिसकेपछि मेला यहाँदेखि चाहिँ अन्य यस आसपासका क्षेत्रमा जति पनि क्षेत्रहरू छन् त्यो क्षेत्रहरूमा चाहिँ मेलाको आयोजन हुने गर्दछ। आज सुनबर्षीको भोलि सुनबर्षीको मेला रहेको छ भनेदेखि पर्सि काँटा मेला, त्यस्तै गरेर अन्य दिनहरू चाहिँ फरक फरक ठाउँमा मेला लाग्ने गर्दछ। र जहाँनिर म उभिरहेको छु एउटा ऐतिहासिक पोखरी रहेको छ। यो जुन पोखरी रहेको छ यो कति वर्ष पुरानो हो भनेर एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर यो पोखरी चाहिँ वर्षौँदेखि यही अवस्थामा रहेको छ। र यहाँनिर चाहिँ पहिले यो पोखरी मात्र रहेको थियो, यहाँनिर चाहिँ सुनको वर्षा हुँदै यहाँ सुनका भाँडाहरू पाइन्थ्यो भन्ने चाहिँ किंवदन्ती रहेको थियो। र लामो पछिल्लो समयसम्म पनि यहाँनिर चाहिँ यस पोखरीबाट चाहिँ विभिन्न कुराहरू चाहिँ निस्किने गरेको किंवदन्ती हामीले सुन्दै आएका छौँ। र यहाँनिर चाहिँ पहिले गोहीको पनि वासस्थान रहेको थियो भन्ने चाहिँ हामी सुन्दै आएका थियौँ। यो पोखरी एकदमै ऐतिहासिक पोखरी हो र यो पोखरीको अगाडिपट्टि एउटा थान रहेको छ। यो थान देखाउन चाहन्छु म। यो थान जहाँ चाहिँ सुनबर्षी महाराज थान भनेर चाहिँ हामीले चाहिँ सुनेर आएका छौँ र हेर्दै आएका छौँ र पुज्दै आएका छौँ। यहाँनिर चाहिँ प्रत्येक वर्ष वैशाख 1 गतेका दिन नयाँ वर्षको दिन यहाँ पूजा आराधना गरिन्छ। यहाँ चाहिँ विशेष गरेर परेवालाई चाहिँ चढाउने, परेवा उडाउने गरिन्छ यहाँनिर चाहिँ। त्यसै गरेर जोडी घोडाहरू चाहिँ यहाँनिर चाहिँ पोखरीको छेउमा या मन्दिरको छेउमा चाहिँ चढाउने र पूजा गर्ने गरिन्छ। त्यसै गरेर यो आसपासको जुन पोखरीको जति पनि डिल क्षेत्र रहेको छ, जति पनि पोखरीको वरिपरिको क्षेत्र रहेको छ, यो क्षेत्रमा चाहिँ मेला भर्न आउने गरिन्छ। यहाँनिर चाहिँ यो वर्ष दिनभरिमा चाहिँ आपसी मनमुटाव भएका सबै कुरालाई बिर्सिएर चाहिँ मेलामा एक दिन रमाउने काम गरिन्छ। यहाँनिर चाहिँ खास गरेर जुलबी लगायतका अन्य मिठाईहरू किनेर चाहिँ खुसी साटासाट गर्ने गरिन्छ। प्रेमी प्रेमिकाको मिलन हुने दिनको रूपमा पनि लिइन्छ वैशाख 1 गतेलाई। र यो सबै कुराहरूलाई भुलेर एक दिनको लागि चाहिँ नयाँ वर्षको सुरुवात यसै ठाउँबाट गरिन्छ र यो ऐतिहासिक ठाउँबाट म तपाईँहरूलाई देखाइरहेको छु। यो ठाउँ चाहिँ रहेको छ रतुवामाई नगरपालिकामा पर्दछ। एउटा विडम्बनाको कुरा के छ भन्दाखेरि यहीँ नजिकै सुनबर्षी नगरपालिका रहेको छ, तर सुनबर्षी नगरपालिका जुन महाराज थानको नामबाट चाहिँ नगरपालिकाको नाम रहन गयो, त्यही महाराज थान चाहिँ त्यही सुनबर्षी नगरपालिकाभित्र समावेश छैन। यो रतुवामाई नगरपालिकाभित्र पर्दछ। मोरङ जिल्लाको रतुवामाई नगरपालिकामा चाहिँ यो अवस्थित रहेको छ सुनबर्षी। यहाँदेखि नजिकैको बजार हामी तपाईँलाई अमरदह बजारदेखि चाहिँ 4-5 किलोमिटर यो पूर्वी क्षेत्रमा पर्दछ। नजिकै तपाईँहरू चाहिँ बक्रा खोलामा पनि जान सक्नुहुन्छ। त्यहाँ एकदमै लामो एकदमै सुन्दर खालको झुलुङ्गे पुल पनि तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर पनि पर्यटकीय हिसाबले पनि त्यहाँनिर तपाईँहरू आएर अवलोकन गर्न सक्नुहुन्छ, यो मेलालाई अवलोकन गर्न सक्नुहुन्छ। यहाँ पछाडिपट्टि थोरै म क्यामेराम्यानलाई उता देखाउन अनुरोध गर्छु। यहाँ बोटिङ देख्न सक्नुहुन्छ, बोटिङको व्यवस्था रहेको छ, बोटिङ गर्न सक्नुहुनेछ, मेला भर्न सक्नुहुनेछ। जतिजनालाई जानकारी छैन यस मेलाको बारेमा चाहिँ यो एउटा ऐतिहासिक मेला हो। वर्षौँदेखि यो मेला वैशाख 1 गतेकै दिन यहाँबाट सुरुवात हुन्छ र यहाँ सुरुवात भएको मेला चाहिँ यहाँका अन्य स्थानहरूमा चाहिँ महिना दिनभरि मेला लाग्ने गर्दछ र तपाईँहरू पनि आउनुहोला यस मेलामा रमाउनको लागि।